ॐ श्री परमात्मने श्रीमद्भागवतं महापुराणं तृतीय स्कन्धम् अथ त्रयोविंशतितमोऽध्याय। मैत्रेय उवाच। पितृभ्यां प्रस्थिते साध्वी पतिमिङ्गित कोविदा नित्यै पर्यचरित प्रीत्या भवानीव भवं प्रभुम्। विश्रम्भेणात्मशौचेन गौरवेण दमेन च शुश्रूषया सौहृदयेन वाचा मधुरया च भो। विसृज्य कामदम्भं च देशं लोभमगं मदम् अप्रमत्तो यथा नित्यं त्यजयांस मतोषये। स वै देवर्षि वर्यस्तां मानवीं समनुव्रतां दैवादगर्य सम्पत्त्यो रासानं मासि च। कालेन भूयसा क्षमां कर्षितां व्रतचर्यया प्रेमगद्गदया वाचा पीडित कृपया ब्रवीत्। कर्दमोवाच। तुष्टोऽहमद्यं तव मानवीं मानवादायं शुश्रूषाया परमा परया च भक्त्या। यो देहि नाम ये मतीव सुरेश्वदेहो नावेक्षित समुचितं चे पितो मदर्थे। मैत्रेयजीले भन्नुभयो, हे विदुर, माता पिता गएपछि पतिको अभिप्राय बुझ्नमा सिपालु भएकी साध्वी देवहूति पार्वतीले महादेवको सेवा गरे झैँ प्रेमसँग कर्दमको नित्य सेवा गर्न लागिन्। काम वासना, कपट, द्वेष, लोभ, निषिद्ध आचरण, अहंकारलाई त्यागेर अत्यन्त सावधानीसँग निरन्तर पतिको सेवामा तत्पर रहने देवहूतिको विश्वास, पवित्रता, उदारता, इन्द्रिय दमन, शुश्रूषा, सुहृद भाव, मधुर वाणी आदि गरिएका गुणले आफ्ना परम तेजस्वी पतिदेवलाई सन्तुष्ट गरिन्। आफ्नो पतिदेवलाई विधाताको विधानलाई पनि बदल्न नसक्ने दैवभन्दा पनि बढी सम्झने अत उनमा ठुलो आशा राखेर सेवा गर्न लागेकी मनुकी छोरीलाई धेरै दिनदेखि व्रतादिको पालना गर्नाले दुब्ली भएकी देख्दा देवर्षि प्रेमले गदगद भइकन उनलाई देवहूतिलाई सोधे। कर्दमले भने, यो मनुकी छोरी, तिमीले मेरो अत्यन्त आदर गरेकी छौ। तिम्रो उत्तम सेवा र परम भक्तिबाट म अत्यन्त खुसी छु। शरीर भनेको सबै प्राणीलाई अत्यन्त प्यारो र आदरको वस्तु हुन्छ, तर तिमीले त मेरो सेवाको निम्ति यस्तो शरीर क्षीण भएकोमा पनि केही परवाह राखिनौ। ये मे स्वधर्म निरतस्यं तपं समाधि विद्यात्मयोग विजिता भगवत प्रसादा तानेव ते मदनुसेवनया अवरोधान् दृष्टिं प्रपश्य वितराम्ये भयान शोकान्। अन्ये पुनर्भगवतो भ्रुव उद्भिजिम्बा विभ्रंसितार्थ रचना किमुरुक्रमस्य सिद्धासी वंशय विवानी विवानी निज धर्म दोहान्दिये व्यानरै दुरार्धि गानृप विक्रयाभि। एवं ब्रुवाणममलाखिल योग माया विद्या विचक्षणमवेक्षे गताधिराशित सम्प्रस्रया प्रणय विहलया गरे सद्व्रीडावलोक विलसद् सीतानाना। देवहूतिरुवाच। राद्धं बतं द्विजवृषै तदमोघयोग मायाधिपे त्वयि विभो तदैव मे व्रतं यस्तेभ्यधायि समय सकृदङ्गसङ्गो भूयाद गरियसी गुणप्रसव सती नाम। मैले आफ्नो धर्ममा तत्पर भएर भगवानको कृपाले तप, समाधि, उपासना र योगद्वारा भएर शोकरहित जति दिव्य भोग प्राप्त गरेको छु, अब ती भोगमा मेरो सेवाको प्रभावले तिम्रो पनि अधिकार हुनेछ। म तिमीलाई दिव्य दृष्टि दिन्छु। त्यस दृष्टिद्वारा तिमी ती सबैलाई देख्न सक्नेछौ। अरू जति मानवी भोग छन् ती सबै परम शक्तियुक्त भगवानको केवल भ्रुकुटी भङ्गले भ्रष्ट हुने हुन्।
अत उनका लागि यी मानवीय भोग केही पनि होइनन्। मेरो सेवाले तिमी कृतार्थ भइसकेकी छौ। आफ्नो पतिव्रता धर्मको पालन गर्नाले प्राप्त भएका यी दिव्य भोगको भोग गर। राज्यादिको लोभले दूषित हृदय भएका मानिसहरूले यी भोग गर्न पाउँदैनन्। सम्पूर्ण योग माया एवं उपासनामा निपुण कर्दमजीले यस प्रकारसँग भनेपछि ती अबलाको पुत्र विषयक चिन्ता नष्ट हुँदो भयो। देवहूति किञ्चित लज्जा एवं मन्द मुस्कानयुक्त मुखले पतितिर हेरेर विनयपूर्वक प्रेमपूर्ण गदगद वाणीले यस प्रकारसँग भन्न लागिन्। देवहूतिले भनिन्, हे विप्रवर, हे स्वामी, कहिले पनि निष्फल नहुने योग शक्ति र त्रिगुणात्मिका मायाका तपाईँ प्रभु हुनुहुन्छ। अत यी सब भोग अवश्य तपाईँले पाउनु भएको छ भन्ने थाहा छ। तर विवाह समयको गर्भाधान हुने बेलासम्म तिम्रो साथमा गृहस्थ आश्रमको उपभोग गर्नेछु भन्ने तपाईँको प्रतिज्ञाको अब पूर्ति हुनु पर्दछ। कारण श्रेष्ठ पतिद्वारा सन्तान प्राप्ति गर्नु नै पतिव्रता स्त्रीको निम्ति ठुलो लाभको कुरा हो। तत्रेति कृत्यमुपशिच्यं यथोपदेशं येनैष मे कर्षितो तिरिरंशयात्मा सिद्धि एतति कृतमनो भवदर्शिताया दिनस्तदिशं भवनं सदृशं विचोच्छे। मैत्रेय उवाच, प्रियाया प्रियमविञ्चनं कर्दमो योगमास्थित विमानं कामगं क्षतस्तरे वारि विरचीकरत्। सर्वकामदुःखं दिव्यं सर्वरत्नसमन्वितं सर्वद्योपचर्योर्दकं मणिस्तम्भैरुपस्कृतं दिव्योपकरणपेतं सर्वकालसुखावहं पट्टिकाभि पताकाभि विचित्रभिरलङ्कृतं त्रिग्विचित्रमाल्याभि मञ्जुसिञ्जत् षडङ्गग्रिभि दुकूलक्षोमकौशेर्ये नानावस्त्राविराजितम्। उपर्युपरि विन्यस्तनिलयेषु पृथक् पृथक् क्षिप्तैकशिपुभिकान्तं पर्यङ्कव्यजनासनै। प्रभु आफ्नो प्रतिज्ञा पालनको निम्ति कामशास्त्र अनुसार अति सुखको निम्ति चाहिने भोजन पान आदि सामग्री जम्मा पार्नुहोस्, ताकि तपाईँको साथमा रमण गर्ने उत्कृष्ट इच्छाले दिन र शिथिल भइराखेकी म काम पीडितको यो शरीर अति सुख भोग्नलाई समर्थ हुन सकोस् तथा विहार गर्न योग्यको एउटा घर पनि तयार पार्नुहोस्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। कर्दम मुनिले आफ्नी प्यारीको इच्छा पूर्ण गर्नको निम्ति त्यही बेलामा योगबलले एउटा इच्छा अनुसार सर्वत्र जान सक्ने विमान प्रकट गरे। यो विमान सबै प्रकारका कामनालाई पूर्ण गर्ने अत्यन्त सुन्दर सबै किसिमको रत्नले युक्त भएको सर्वसम्पत्ति सम्पन्न तथा मणिमय खम्बाहरूले सुशोभित थियो। यो विमान जुनसुकै बेला जुनसुकै ऋतुमा पनि सुख दिने किसिमको थियो। यसमा जताततै सब प्रकारका दिव्य सामग्रीहरू राखिएका थिए। यो चित्र विचित्रको पर्दा एवं पताकाले खुबसँग सिँगारिएको थियो, जसमा भमराहरू मिठो शब्दले भौँ भौँ गरिरहेका थिए। त्यस्ता रङ्गी बिरङ्गी फुलका मालाले एवं अनेक प्रकारका सुती र रेशमी वस्त्रले यो अत्यन्त शोभायमान थियो। एउटा माथिको अर्को तलामा एवं कोठाहरूमा बेग्ला बेग्लै राखिएका शय्या, पलङ, पङ्खा र आसनले गर्दा यो अत्यन्त राम्रो देखिएको थियो। तत्र तत्र विनिक्षिप्ता नाना शिल्पोपशोभितं महामर कथास्थल्यां जुष्टं विद्रुम वेदिवे। द्वासु विद्रुम देहल्यां वातं वज्रकपाटवत् शिखारे सिन्द्रनीलेषु हेमकुम्भैरधिश्रितम्। ससूक्ष्म पद्मरागाग्रै बेज रागाग्रै वज्र वज्र भित्तिषु निर्मितै जुष्टं विचित्र वैतानै महाहैमतोरणै। हंसपारावत व्रातैस्तत्रं तत्रं निकोजितं कृत्रिमानामन्यमानै स्वानादिरुह्याधिरुह्य च। विहारस्थाना विश्राम संवेशं प्राङ्गणाजिरै यथोपजोषं रचितै विस्मा रचितै विस्मापन मिवात्मन। इन्द्रिगृहं तत्पश्यन्ति नातिप्रीतेन चेतसा सर्वभूताशयाभिज्ञं प्रावोचत्कर्मं स्वयं। निमज्यास्मिनं वृधे वीरो विमानमिदमारुहम् इदं शुक्लकृतं तीर्थं माशिषां व्यापकं नृणाम्। जताततै राखिएको नाना प्रकारको शिल्प सामग्रीले यसको अपूर्व शोभा भइराखेको थियो। पन्नै पन्ना छापिएको भुइँ थियो। बस्नको निम्ति मुगाका साना साना खटिया थिए तथा दैलो पनि मुगैको थियो। यसका ढोकामा हिरा हिरा जडिएका खापा थिए। इन्द्रनीलमणिले बनेको यस भवनको शिखरमा सुनका कलश राखिएका थिए। यसको हिराको भित्तामा ठाउँ ठाउँमा असल असल लाल जडिएकोले यो विमान आँखा हुन् कि जस्तो लाग्दथ्यो। रङ्गी बिरङ्गी चन्दुवा र बहुमूल्य सुनौला तोरणले यो सिँगारिएको थियो। यस विमानमा जताततै नक्कली हाँस परेवा आदि गरिएका चराचुरुङ्गी बनाइएका थिए। तिनलाई साँच्चीकै सजीव पन्छी भन्ठानेर उही उही जातका चरा उनको नजिक बसेर आफ्नो आफ्नो बोली बोलिरहन्थे। यसमा सुविस्ता हुने गरी क्रीडा प्रदेश, रतिभवन, शयनगृह, बैठक आँगन, चोक इत्यादि बनाइएका थिए। यी सबैले गर्दा यो मायामय विमान स्वयं कर्दमजीलाई समेत छक्क पार्दथ्यो। यस्तो राम्रो घरलाई पनि जब देवहूतिले दासीहरूको अभाव तथा आफ्नो शरीरको मलिनताले गर्दा अत्यन्त खुसी भएर हेरिनन्, तब समस्त प्राणीको अभिप्राय बुझ्ने स्वयं कर्दमजीले भन्नुभयो, हे प्रिय, सरोवर बिन्दुसरमा स्नान गरी विमानमा चढ। यो बिन्दुसर स्वयं विष्णु भगवानद्वारा रचिएको तीर्थ हो। यसले मानिसको सम्पूर्ण कामनालाई पूर्ण गर्दछ। सा तद्वर्तो समादाय वच कुवलये क्षणा सरजं बिभ्रति वासो वेणीभूता समूर्धजान् अङ्गं च मलपङ्केनं सच्छन्नं सबलस्तनम् आविवेशं सरस्वत्या सरस्युजलाशयम् शान्तं सरसि वेश्मस्ता शतानि दश कन्यका सर्वा किशोरवयेषु ददर्शोत्पलगन्धय। तां दृष्ट्वा सहसोत्थाय प्रोचु प्राञ्जले स्त्रिय वयं कर्म करिस्तुभ्यं सादिन करवां किम्। स्नानेन तामायेनं स्नापयित्वा मनस्विनीं दुकूले निर्मले नूत्ने दूर दूरस्यि च मानदा। भूषणानि परार्घ्यानि वरिष्यानि द्युमन्ति च अन्नं सर्वगुणोपेतं पानं चैवामृतासवम्। अथार्दर्शे सोमात्मानं स्रग्वीणं विरजाम्बरं विरजं कृतसो सत्येनं कन्याभिः बहुमानितम्। स्नातं कृतशिरस्नानं सर्वाभरणभूषितं निष्कग्रीवं बलहीनं पूजात् काञ्चनपूरम्। कमललोचना देवहूतिले आफ्नो पतिको कुरा मानेर सरस्वतीको पवित्र जलले भरिएको त्यस सरोवरमा प्रवेश गरिन्। यस बेला तिनले अत्यन्त मैलो सारी पहिरिएकी थिइन्। शिरको केश आपसमा टाँसिएकोले लट्टा परिसकेको थियो। जिउमा मैलो जमिराखेको थियो र स्तनपान समेत कान्तिहीन भइराखेका थिए। सरोवरभित्र यिनले एउटा महलमा 1000 कन्या देखिन्। यी सबैको युवा अवस्था थियो र उनको शरीरबाट कमलको जस्तो गन्ध निस्किरहेको थियो। देवहूतिलाई देख्नासाथ यी युवतीहरू सहटा उठिहालेर हात जोडेर भन्न लागे, हामी सबै तपाईँका दासी हौँ, आज्ञा होस्, हामीले तपाईँको के सेवा गरौँ? विदुरजी अनि ती रमणीहरूले बुकुवा आदि बहुमूल्य सामग्रीले मनस्विनी देवहूतिलाई नुहाइदिएर लगाउनको निम्ति एउटा निर्मल वस्त्र दिए। यसपछि तिनीहरूले धेरै मोल पर्ने अत्यन्त चहक भएका देवकी देवहूतिलाई मनपर्ने किसिमका गहना, सर्वगुणयुक्त भोजन र पिउनको निम्ति अमृत समानको स्वादिष्ट आसव तयार पारे। देवहूतिले ऐनामा आफ्नो प्रतिबिम्ब हेर्दा त आफूलाई किसिम किसिमका सुगन्धित फुलले हारले सिँगारिएको स्वच्छ वस्त्र धारण गरेको शरीर निर्मल र कान्तिमान भएको र कन्याहरूले अत्यन्त मानसँग आफ्नो माङ्गलिक श्रृङ्गार गरेको देखिन्। उनलाई टाउकोदेखि नुहाएको थियो। अङ्ग अङ्गमा सब प्रकारका आभूषण सुशोभित थिए। घाँटीमा कण्ठी, हातमा कङ्कण र चरणमा छमछम आवाज गर्ने सुनका पाउजेब थिए। श्रोण्यारध्यस्तया काञ्च काञ्चन्यां बहुरत्नया हारेण च माहेर्णं रुचकेन च भूषितम्। सुदत्ता सुभ्रुवा सुलक्ष्म स्निग्ध पाङ्गेन चक्षुषा पद्मकोशस्पृधा नीलैरलकैश्च लसन्मुखम्। यदा सस्मार ऋषभ ऋषीणां दयतिं पतिं तत्रं चास्ते स स्त्रीभिर्यत्रास्ते स प्रजापति। भर्तु पुरस्तात्मानां स्त्रीसहस्रवृतं तदा निशाम्ये तद्योगगतिं संशयं प्रत्यपद्यत। सतां कृतमलस्नानां विव्रजन्ति मपूर्ववत् आत्मानो विव्रतिं रूपं संवितरुचिरस्तनिम्। विद्याधरी सहस्रेणं सेव्यमानं सुवाससं जातभावो विमानं तदारोहयद् मित्रं हन्। तस्मिन् लुप्तमहिमा प्रियानुरक्तो विद्याधरी वीरोपचेवर्ण वपुर्विमाने बभ्राज उत्कच कुमुद गणबाणपिच्च ताराविवृत्तं इवोडुपतिर्नवस्त। कमरमा पहिरिएको सुनको रत्नजडित करधनीले बहुमूल्य मणिको हारले तथा अङ्ग प्रत्यङ्गमा लगाएका मङ्गल द्रव्यले उनको अपूर्व शोभा भइरहेको थियो। उनको मुखको सुन्दर दाँतको पङ्क्ति, मनोहर आँखी भुइँ कमलको पातसँग दाँज्न हुने मनोहर तथा प्रेममय कटाक्षयुक्त नेत्र एवं नीलवर्ण अलकावलीले शोभायमान थियो। विदुरजी ऐनामा यस प्रकारसँग आफ्नो प्रतिबिम्ब देखेर जब देवहूतिले आफ्ना प्यारा पति कर्दमजीलाई स्मरण गरिन् अनि उनले आफूलाई सहेलीहरूको साथमा कर्दमजी विराजमान भएको ठाउँमा उपस्थित भएको देखिन्। त्यसबेला आफूलाई हजार स्त्रीहरूको साथमा आफ्ना पतिदेवको अगाडि देख्दा र यो उहाँको योगको प्रभाव हो भन्ने बुझ्दा उनलाई अत्यन्त विस्मय भयो। कामरूप शत्रुलाई जित्ने हे विदुरजी, स्नान गर्नाले अत्यन्त निर्मल भएकी बिहे हुनुभन्दा अघि जस्तो रूप थियो त्यही रूप पाएर अपूर्व शोभाले सम्पन्न भएकी पछौराले सुन्दर स्तन ढाकिराखेकी हजारौं विद्याधरी जसको सेवामा लागिराखेका छन्, शरीरमा राम्रा वस्त्र पहिरेकी यस्ती देवहूतिलाई देखेर कर्दमजीले अत्यन्त प्रेमसँग उनलाई विमानमा चढाउनु भयो। आफ्नी प्रियप्रति अनुरक्त भए तापनि कर्दमजीको महिमा मन र इन्द्रियमाथिको प्रभुता कम भएको थिएन। विद्याधरीहरूले उनको शरीरको सेवा गरिराखेका थिए। विकसित कुमुदका फुलले उहाँले श्रृङ्गार गरिएको थियो। यस्ता कर्दम मुनि आकाशमा तारागणले घेरिएको चन्द्रदेव विराजमान भए झैँ विमानमा शोभा दिन लाग्नुभयो। तिनष्टलोक विहार कुलाचलेन्द्र द्रोणी सोनङ्ग सखा मारुत सौभगासु सिद्धैर्नतो द्युतो निपात शिव स्वान सु रेमे चिरं धनदबल्लल नावरोति। वैश्रम्बके सुरसने नन्दने पुष्पभद्रगे मानसे चैत्ररथे च सरेमे रामयारत। भ्राजिष्णुना विमानेनं कामगेन मय्यस वैमानिका नात्यसेत परलोकान् यथा निल। किं दुरापादनं तेषां पुंसा मुद्दाम चेतसां यैराश्रित तीर्थपद चरणो व्यसनात्यय। प्रेक्षित्वा भुवोगोलं पत्नी यावन् सुसंस्थया बाह्याश्चर्य महायोगी स्वाश्रमाया नये वर्तते। विभज्य नवदात्मानां मानवीं सुरोत्सुकां रामां निर्मयन् रेमे वर्षपुगान् मुहूर्तवत्। त्यस विमानमा निवास गरेर कर्दम मुनिले धेरै कालसम्म कुबेरले झैँ मेरु पर्वतका कन्दराहरूमा विहार गर्नुभयो। यी कन्दरा आठै लोकपालहरूको विहार भूमि हो। यिनमा कामदेवलाई बढाउने शीतल मन्द सुगन्ध वायु चलिरहन्छ। स्वर्गलोकबाट झर्दाखेरिको गङ्गाजीको हरहर ध्वनिले यो सदा गुन्जायमान भइरहन्छ। यस बेलामा अनेक देवाङ्गनाहरू उहाँको सेवामा लागेका थिए र सिद्धगणले उहाँको स्तुति गरिराखेका थिए। आफ्नी प्राणप्रिय देवहूतिमा अनुरक्त भएर उहाँले उनको साथमा वैश्रम्भक, सुरसन, नन्दन, पुष्पभद्र, मानस र चैत्ररथ आदि अनेक लोकपालहरूको बगैँचामा रमण गर्नुभयो। प्रभायुक्त तथा इच्छा अनुसार सर्वत्र जाने त्यो विशाल विमानमा बसेर जब उहाँ वायु समानको वेगले समस्त लोकमा विचरण गर्नुहुन्छ, त्यस बेला विमान बिहारी देवताहरू समेत पछि पर्दथे। हे विदुरजी, जसले भगवानको भयहारी पवित्र चरण कमलको आश्रय लिएका छन्, त्यस्ता धीर पुरुषको निम्ति कुन काम गाह्रो छ। यस प्रकारसँग महायोगी कर्दमजी दिव्य वर्ष आदि रचनाले गर्दा अति आश्चर्यमय देखिने यो सम्पूर्ण भूमण्डल आफ्नी प्यारीलाई देखाएर नौभाग गरेर रति सुखको निम्ति अत्यन्त उत्सुक भएकी मनुकी छोरी देवहूतिलाई आनन्दित गर्दै उनीसँग अनेक वर्षसम्म विहार गर्नुभयो। तर यस्तो लामो समय उहाँलाई एक मुहूर्त समान लाग्दो भयो। तस्मिन् विमान उत्कृष्टां शय्यां रतिकरीं श्रितां न चावोद्यतं तं कालं पत्न्या पिच्येन संगता। एवं योगानुभावेन दम्पत्यो रममाणयो शतं व्यतीयुं शरद कामलालाशयोर्मानक। तस्य मादत्तरे तस्तां भावयन्नात्मना आत्मवित् नोदां विधाय रूपं स्वं सर्वसङ्कल्प विविद्वो। अत स सुसुवे सद्यो देवहूति त्रियं प्रजा सर्वास्ता चारु सर्वाङ्ग्यो लोहितोत्पलगन्धये। पतिं सा प्रविजिष्यन्तं तदा आलोच्ये सती सती स्मयमाना क्लीबेनं हृदयेनं विधूयत। लिखन्ति अधोमुखीं भूमिं पदा नखमणि श्रिया उवाचं ललितां वाचं निरुध्य शुल्कलासनै। देवहूतिरुवाच सर्वं तद्भगवान् मौपाव प्रतिश्रुतम् अथापि मे प्रपन्नाय अभयं दातुमर्हसि। त्यस विमानमा रति सुखलाई बढाउने अत्यन्त राम्रा राम्रा शय्या थिए। त्यसमा आफ्ना परम रूपवान प्रियतमको अङ्गसङ्गले गर्दा देवहूतिलाई कति समय बित्यो भन्ने कुरो पत्तै भएन। यस प्रकारसँग ती कामासक्त दम्पतिको योग बलले रमण गर्दा गर्दैमा 100 वर्ष बितेर गयो। तर यो महान समय उनीहरूलाई थोरै जस्तो लाग्यो। सबै प्रकारको अभिप्राय जान्ने आत्मज्ञानी कर्दमजीले देवहूतिको सन्तान प्राप्तिको इच्छा बुझेर आफ्नो स्वरूपको नौभाग गरी अत्यन्त प्रीतिपूर्वक आफ्नो आधा शरीर भएकी देवहूतिको गर्भमा वीर्य स्थापित गरे। यसले गर्दा देवहूतिबाट 9 कन्या एकै दिनमा जन्मी। यी सबै सर्वाङ्ग सुन्दरी थिए र यिनको शरीरबाट रातो कमलको जस्तो गन्ध निस्कन्थ्यो। यही बेला शुद्ध स्वभाव भएकी सती देवहूतिले आफ्ना पतिको पहिलेको प्रतिज्ञा अनुसार वन जाने विचार देखेर हृदयमा आकुल व्याकुल एवं शोक विह्वल भए उँधो मुन्टो लगाएर नखमणि मण्डित चरण कमलले भुइँ खोस्रँदै आँसुको धारालाई अत्यन्त मुस्किलसँग रोकेर मुसुक्क हाँसे जस्तो गरी अत्यन्त मधुरो स्वरले बिस्तारै बिस्तारै भन्न लागिन्। हे देवहूति भन्दछिन्, हे भगवान, आफूले प्रतिज्ञा गरेको सबै कुरा त तपाईँले पुरा गर्नुभयो, तथापि म शरणमा आइराखेको छु। अत मलाई अभयदान दिनु तपाईँको कर्तव्य हो। ब्रह्मन् द्वै त्रिभिस्तुभ्यं विमिग्र्यां पतयं समा कश्चित् स्यान्मये विशोकाय त्वयि प्रव्रजिते वनम्। एतावातालं कालेनं व्यतिक्रान्तेन मे प्रभो इन्द्रियार्थ प्रसङ्गेन परित्यक्त परात्मन। इन्द्रियार्थेषु सज्जन्त्या प्रसङ्गस्त्वयि मे कृत अजान्त्या परं भावं तथाप्यास्तु भया ये मे। सङ्गो ये संसृते ये तु रसस्सु पीतो धिया स एवं साधुषु कृतो निसङ्गत्वाय कल्पते। नेहं यत्कर्मं धर्माय न विरागाय कल्पते न तीर्थपदसेवाय जीवन्नपि मृतो एष। साहं भगवतो नूनं वञ्चितां माया दृढं यत्त्वां विमुक्तिदं प्राप्यं न मुच्ये बन्धनात्। हे ब्रह्मन्, तपाईले यी कन्याहरूको निम्ति योग्य वर खोज्नु पर्दछ र तपाईँ वनतिर लागेपछि मेरो जन्म मरण रोग शोक दूर गर्ने अरू केही हुनुपर्दछ। हे प्रभु, अहिलेसम्म परमात्मादेखि विमुख भएर इन्द्रिय सुखभोगमा मेरो जति समय बित्यो त्यो त निरर्थक नै भयो। तपाईको परम प्रभाव नजानेको हुनाले मैले इन्द्रियहरूको विषयमा आसक्त भएर तपाईसँग अनुराग गरेँ। यसो भए तापनि मेरो यो अनुराग संसार बन्धनलाई दूर गर्ने हुनुपर्दछ, किनकि अज्ञानवश असत्पुरुषसँग जुन सङ्ग हुन्छ त्यो संसारको कारण हुन्छ। तर त्यही सङ्गत साधु पुरुषसित गरेको खण्डमा मोक्षको साधक वैराग्यको कारण बन्न जान्छ। संसारमा जुन मानिसको कर्मबाट न धर्मको सम्पादन हुन्छ, न वैराग्य उत्पन्न हुन्छ र न भगवानको सेवा रूप भक्तिमा तत्पर भइन्छ, त्यो मानिस जिउँदो भए तापनि मुर्दा समान हो। अवश्य म त हरिको मायाले गर्दा खुबसँग ठगिन गइछु, किनकि तपाईँ समानको मुक्तिदाता पति पाउँदा पनि मैले संसार बन्धनबाट छुट्ने इच्छा गरिनँ। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे कापिलोपाख्याने त्रयोविंशति उत्तमोऽध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।